ओम शान्ति। हामी सम्पूर्ण नेपालीहरूको पावन पर्व, महान पर्व विजयादशमीको सुखद उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूप्रति हृदयदेखि नै शुभकामना, शुभभावना व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँहरूको जीवनमा भौतिक, शैक्षिक, आर्थिक, नैतिक, आध्यात्मिक उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामीले वर्षौँदेखि नै विजयादशमी पावन पर्व अति नै हर्ष उल्लासको साथले खुसी खुसीले एक आपसमा मङ्गल मिलन मनाउँदै, नयाँ वस्त्र लगाउँदै, मिठो मिठो भोजन खाँदै मनाउँदै गर्दै आइरहेका छौँ। वास्तवमा यस पावन पर्वले अत्यन्तै सामाजिक आध्यात्मिक रहस्यहरूलाई बोकेको छ। यस विजयादशमी पावन पर्व हामी सबै आत्माहरूका पिता परमात्मा शिव यस सृष्टिमा अवतरित भएर हामी मनुष्य आत्माभित्र भएका अनेकौं विकृति विसङ्गतिहरू, वासनाहरू, नराम्रा कुरीति विसङ्गतिको वास्तवमा विजयादशमी पावन पर्व असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, अधर्ममाथि धर्मको, विकृति र विसङ्गतिमाथि श्रेष्ठ संस्कृति र मानवीय मूल्य अहिंसाको बलबाट विजयी प्राप्त गरेको यादगारको रूपमा मनाइने गरिन्छ। यसै पर्वको उपलक्ष्यमा वर्षौंदेखि नै हामी मानव आत्माहरूले रावणको वर्ष वर्ष पुत्ला बनाएर जलाउने गरिन्छ। तर पनि रावण को थियो त भन्ने कुरा हामीले जान्न सकिरहेको छैनौँ। रावण वास्तवमा कुनै 10 टाउका भएको व्यक्ति नभएर हामी नर नारीभित्र भएका 10 विकारहरूको प्रतीक हो, जसलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, छल, कपट र घमण्ड भनिन्छ। आज संसारमा यी विकारहरू नारीमा पनि छ, पुरुषमा पनि छ। जब यस सृष्टिको रचयिता परमात्मा पिता, हामी सबै मानव आत्माको पिता यस सृष्टिमा अवतरित भएर ईश्वरीय ज्ञान र राजयोगको शिक्षाभित्र नर नारी दुवैमा रहेका यस्ता विषय विकृति विकारहरूलाई नष्ट गर्नुहुन्छ। यही विकारहरूमाथि विजय प्राप्त गरेको यादगारको रूपमा नै वास्तवमा वर्षौंदेखि विजयादशमी पावन पर्व हामीले मनाउँदै आइरहेका हुन्छौँ। यसको आध्यात्मिक रहस्य यो पनि छ। यसै पर्वको उपलक्ष्यमा आज हामीले पर्वको बहानामा अनेक विकृति र विसङ्गतिहरूलाई पनि डोराइरहेको हुन्छौँ। अनेकौं निश्चल र निर्दोष प्राणीहरूको बलि दिने प्रचलनले यस पर्वलाई हिंसात्मक रूप दिएको पाइन्छ। बलि के को दिने त भन्ने प्रश्न हुन्छ। निर्दोष प्राणीको हत्या गर्दैमा, बलि दिँदैमा के हाम्रो जीवनमा सुख, शान्ति, आनन्द, प्रेम आउन सक्छ या हामीले दिएको बलिबाट देवी प्रसन्न हुन्छन् त? यो कुराको हामीले सोच विचार गर्नु अत्यन्त जरुरी छ। देवी जसलाई हामीले साँझ बिहान अनेकौं शुभ कार्यहरूमा, अनेकौं आफ्नो दिनको सुरुवातको समयमा पूजा अर्चना गर्ने गर्छौँ, आफ्नो श्रद्धा र भाव प्रकट गर्ने गर्छौँ, जसलाई माको रूप दिएर पूजा गर्ने गर्छौँ। देवीलाई माँ पनि मानिन्छ। आज संसारका कुनै पनि माता पिताले कहिल्यै पनि आफ्नो सन्तानको बलि चाहेको हुँदैन, दिन तयार हुँदैन। त्यसै कारणले देवी पनि यदि माँ हुनुहुन्छ भने त्यो देवी मालाई वास्तवमा निर्दोष र निश्चल प्राणीको बलि नै किन? सच्चा सच्चा बलि अर्पण गर्नु, चढाउनुको भावार्थ ईश्वरीय दर्शनमा परमात्मा पिताले हामीलाई यो शिक्षा दिनुहुन्छ कि वास्तवमा बलि दिनुको आध्यात्मिक रहस्य मानव जीवनलाई श्रेष्ठ बनाउनको लागि हामी नर नारीले आफूभित्र भएका दसैँ विकारहरूको बलि जब अर्पण गर्छौँ देवीको अगाडि या परमात्मा पिताको अगाडि, मन वचन कर्मले सधैँ श्रेष्ठ कर्म गर्ने, सत्कर्म गर्ने, सबैलाई सुख दिने कर्म गर्छौँ भने हाम्रो कर्मलाई देखेर हाम्रो पिता र हाम्रो देवी पनि अवश्य खुसी हुनेछन् भन्ने यसले आध्यात्मिक रहस्य पनि बोकेको छ। यदि बलि नै दिनु छ भने सच्चा सच्चा बलिको वास्तविक अर्थ हुन्छ कि हामीले आफूभित्र भएका काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, छल, कपट, घमण्ड जस्ता चिजहरू जसले मानवलाई मानव जीवन जिउन अत्यन्तै कष्ट गराइरहेको छ, दुःख दिइरहेको छ, जीवनमा दुःख अशान्ति छाइरहेको छ। यी दसैँ विकारहरूमाथि जब हामी आत्माले मन वचन कर्मदेखि नै मनसा वाचा कर्मणाले देखि नै बलि अर्पण गर्छौँ, अर्थात् यी चिजहरूलाई जब निकाल्न सक्षम हुन्छौँ तब नै हामी जीवनमा देवत्व जस्तो पदलाई प्राप्त गर्न सक्छौँ। यस पावन पर्वले अति नै उच्चतम लक्ष्य बोकेको छ। यसलाई आध्यात्मिक भावले जानेर बुझेर मनाउनुले यसले उच्च श्रेष्ठ पदको प्राप्ति पनि गराउँदछ। साथै अन्तमा सम्पूर्ण आध्यात्म प्रेमी महानुभावलाई यो भन्न चाहन्छु, पर्वको बहानामा कुनै हिंसात्मक गतिविधिहरूलाई अगाडि नल्याइकन सच्चा सच्चा हृदय र भावनाले आफ्नो श्रद्धा र भाव परमात्माप्रति या कुनै देवीप्रति अर्पित गर्दै आफूभित्र भएका मनोविकार, विकृति, विसङ्गतिलाई निकाल्ने हामी जीवनमा पुरुषार्थ गरौँ, मेहनत गरौँ। सो परिवर्तनबाट परमात्माले विश्व परिवर्तन गर्न सक्ने जो अवधारणा हामी आत्मालाई दिनुभएको छ यसको अवलम्बन गरौँ। निरन्तर रूपमा ईश्वरीय ज्ञान र राज्यको माध्यमबाट हामीले आफ्नो जीवनलाई सफल बनाऊ भन्ने शुभकामना सन्देश सम्पूर्ण मानव जगतका आत्माहरूप्रति व्यक्त गर्न चाहन्छु। हवस् त, ओम शान्ति।